सत्ताधारी भएपछि बोली र व्यवहार मिलिरहेको छैन। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? तपाईलाई पनि नाङ्लो ठट्टाएर मुसो दलेर जुत्ताको माला जनताले सिमाना कटाउने दिन नआओस्। तपाईको बाचापत्र नेपाली जनताको आँखामा छारो हाल्ने। यदि नराम्रो काम गर्नुभयो भने चाहिँ अब श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी कहाँ थाप्न तयार छौँ। तपाईहरूले राम्रो काम गर्नु सक्नुहुन्न भने अब हामी देश जिम्मा लिन्छौँ। ढुक्कसँगले तपाईँहरू बस्नुहोस्।
कतिले भन्छ किन बालेनजीलाई गाली गरेको, बालेन शाहलाई गाली गरेको भन्छ। मैले किन गाली गर्नु, होइन? न उहाँले मेरो व्यक्तिगत रूपमा केही बिगारिदिएको, न मलाई केही भनेको, न हाम्रो कुनै लेनदेन थियो, न कुनै रेसिपी, केही पनि छैन। एउटा कुरा के छ भन्दाखेरि सुकुम्बासी बस्तीमा डोजर चलाउने, डोजर चलाएर भत्काइदिने है, त्यो जुन छ तपाईँको कृत्यले गर्दाखेरि आज देशभर आन्दोलन भइरहेको। यो सरकारको कदम अत्यन्तै निरङ्कुश, आताताई, होइन, अमानवीय, एकदम पाशविक शैलीको कदम हो। यो कदम सरकारले तुरन्त रोक्नुपर्छ।
तपाईँहरू चोर दैलोहरू ढोकाहरू नचियाउनु। देशलाई तपाईँहरूले सिस्टममा लान्छु भनेर, विधिमा चलाउँछु भनेर, राजनीतिकरण भयो भनेर तपाईँहरूले प्रश्न उठाएर आउनुभएको छ। अब तपाईँहरूले जवाब दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ। भरि रहनु भएर हामीलाई हेरिरहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरूप्रति हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङको तर्फबाट र मेरो तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नेपाली राजनीतिमा ठुल्ठुलो बलिदान गरेर लोकतन्त्र स्थापना सँगसँगै राजनीतिक पार्टीहरू स्थापना गरेर अर्थात् अभिव्यक्तिको स्वतन्त्रता दिलाइदिने ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। झेलखानामा बस्ने ती हाम्रा महान अग्रजहरूलाई, ती हाम्रा घाइते बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु र अघिल्लो हाम्रो पुस्ताहरूले राजनीतिक इतिहासमा गर्नुभएको योगदानप्रति पनि उच्च सम्मान र हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने गाली गर्दैमा देश बन्दैन भनेर अघि हामीले गीत गाइसकेका छौँ। हामी आज यो ऐतिहासिक घडीमा छौँ र हाम्रो एकताको यो ऐतिहासिक घडीमा तपाईहरूलाई म भन्न चाहन्छु कि हाम्रो एकता किन, कसरी हामी एकता भयौँ, हामी बिचमा एकता हुनुपर्छ भनेर सम्पूर्ण जनताहरूले हामीलाई दबाब दिनुभयो र जनताको चाहना अनुसार आज यो एकताको यो समारोहमा हामी उपस्थित भएका छौँ। आँखामा सपना र मनमा बाचा बोकेर, अझ यसो भनौँ, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर हामी यो ऐतिहासिक कार्यक्रममा उपस्थित भएका छौँ। जनताको चाहना हामीले पुरा गर्यौँ, जनताको आदेश हामीले मान्यौँ र हामीले ऐतिहासिक एकता पनि गर्यौँ। र तपाईँहरूको हामीले आदेश मानिसकेपछि, तपाईँहरूको चाहनालाई हामीले पुरा गरिसकेपछि अब हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङ मेरो तर्फबाट गम्भीरताका साथ म भन्न चाहन्छु कि अब तपाईँहरूले हामीलाई साथ दिनुहोस् र साथ दिनुहुनेछ। किनभने ढुङ्गा भर माटो, माटो भर्ने ढुङ्गा हुन्छ। यो गाह्रो लगाउने कथा मात्रै होइन, घर बनाउने कथा मात्रै होइन, ढुङ्गा र माटोको सम्बन्ध। अहिले त इँटा र सिमेन्टले पनि बनाउँछ, रड पनि लाउँछ, तर प्रकृति र पृथ्वीको कुरा गर्ने हो भने हजार हजार वर्षमा ढुङ्गाहरू खिँदै गएर माटो हुन्छ, माटोहरू दबिँदै र थिचिँदै गएर ढुङ्गा हुन्छ। यो प्रकृतिको नियम हो। त्यसकारणले ढुङ्गा भर माटो र माटो भर ढुङ्गा। 3 करोड नेपाली जनता अब यो नेपालको माटो नेपालको बाटोमा अब हामी एकचोटि हिँड्नै पर्छ। अब हामी त्यत्तिकै एकता भएका छैनौँ, हामी इतिहासको गम्भीर समीक्षा गरेका छौँ। इतिहासको त्रुटिहरूबाट हामीले शिक्षा लिएका छौँ। भनिन्छ मरेर जानेहरूबाट सिकिएन भने बाँचेको मान्छेको पनि अर्थ हुँदैन। त्यसकारणले घटेको घटनाबाट शिक्षा लिँदै हामीले शिक्षा लिँदै हामी एकताको यो बिन्दुसम्म आइपुगेका छौँ। वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो। र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो। र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता गरेका छौँ, त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ। र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ, बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा अठोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु छ हामीले। हाम्रा अग्रज र पुर्खाहरूले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ, यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। जताबाट तपाईँहरू नाप्नुहोस्, जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चय नै हामी सच्याउनेछौँ र त्यो प्रण पनि आज हामी तपाईँहरूको समक्ष यो इतिहासको कठघरामा उभिएर हामी यो कसम खाँदैछौँ। अब बाटो अप्ठ्यारो छ, हामीलाई थाहा छ, लामो छ थाहा छ, तर हाम्रो पार्टीको अगाडि स्पष्ट नेपाली जनताको गन्तव्य, नेपाली जनताको भाग्य र भविष्य छ। हामी यो दावाका साथ भन्छौँ, किनभने हामीले धेरै पर क्षितिज देखेका छौँ। न्युटनले भने जस्तै, किनभने हामी पुर्खाको काँधमाथि चढेर क्षितिज हेरिराखेका छौँ। यसको अर्थ हामी इतिहासको राम्रो समीक्षा गरेर त इतिहासको टाकुराबाट अर्को टाकुरामा हेरिराखेका छौँ। इतिहासको गल्तीहरू हामीबाट दोहोरिने छैनन् र यही पार्टी र यो विचारबाट नेपाली जनतालाई यो सारा रोग भोग शोकबाट हामी मुक्त गर्नेछौँ। यो आजको आवश्यकता हो र यो हाम्रो प्रतिबद्धता पनि हो। जनताका मुद्दाहरू धेरै छन्, जनताको मुद्दाहरू धेरै छन्। ती जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसी हुन दिने छैनौँ। आज मुद्दाहरू बेवारिसे छ, मुद्दा उठाउने मुखहरू मूर्छित छन्। यहाँका उत्पीडित जनताका मुद्दाहरू, यहाँका गरिबीको मुद्दाहरू, यहाँका भ्रष्टाचारका मुद्दाहरू, यहाँका असमानताको मुद्दाहरू, राष्ट्रिय स्वाधीनताको मुद्दाहरूलाई हामी सूत्रबद्ध ढङ्गले उठाउनेछौँ। र हामी साँच्चै नै यो देश सगरमाथाको हो र यो देशमा सगरमाथा छ। यही देशमा बुद्ध पनि जन्मेको हो, यो देशमा बुद्ध जन्म्यो, भारतमा ज्ञान प्राप्त गर्यो, चाइनामा ज्ञान छरियो। यो संस्कृतिको पनि हामीले यो हाम्रो सानो देशबाट विशाल सन्देश दिनुपर्नेछ। हामीले विचारको हिसाबले, हामीले व्यवहारको हिसाबले जताबाट हेर्दाखेरि पनि हामीलाई जवाफ दिनुको अर्को छुट छैन र त्यो एउटा यात्रामा हामी छौँ।
अब यो पनि हामी विनम्रताका साथ भन्छौँ, हाम्रो गीतको हाम्रो अध्यक्षले नै लेख्नु भएको रहेछ गीत, त्यो गीत मात्रै होइन, त्यो विचार हो। त्यसको एउटा मात्रै अन्तरा तपाईँले सुन्नुभयो भने गाली गरेर बन्दैन। नम्रताका साथ भन्छौँ हामी, अहिलेको सत्ता सञ्चालक सत्ताधारीहरूलाई जनताले दिएको जनादेश बनादेश भनेर दिएको हो। बनादेश भनेर दिएको जनादेश वाला सरकारले जनताको चाहना राष्ट्रिय आवश्यकता अनुसार तपाईँहरू काम गर्नुहोस्। खुरुखुरु तपाईँहरूलाई कुनै चोर दैलोबाट, ढोकाबाट, झ्यालबाट च्याउनु पर्ने छैन। दुईटै बहुमत पुग्नुको निम्ति मात्रै 2 सिट बाँकी छ। तपाईँहरू चोर दैलोहरू ढोकाहरू नच्याउनुहोस्। देशलाई तपाईँहरूले सिस्टममा लान्छु भनेर, विधिमा चलाउँछु भनेर, राजनीतिकरण भयो भनेर तपाईँहरूले प्रश्न उठाएर आउनुभएको छ। अब तपाईँहरूले जवाब दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरूलाई सत्ताको मात नलागोस्। हिजो सत्ताको मात लाग्नेहरू आज किनाराकृत भएको छ इतिहासमा। त्यस कारणले त्यो इतिहासबाट तपाईँहरूले सिक्नुहोस्। तपाईँहरूले कुनै पनि जस्केलाबाट च्याउनु पर्दैन, च्याउनै पर्दैन तपाईँहरूले। र तपाईँहरूले राम्रो काम गर्नु भएन भने राम्रै गर्नुहोस्। राम्रो कामप्रति हाम्रो तपाईँहरूलाई जहिले पनि शुभेच्छा छ, सहयोग छ। तर यदि नराम्रो काम गर्नुभयो भने चाहिँ अब श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी कहाँ थाप्न तयार छौँ। मेचीदेखि महाकालीसम्मको जनताहरू, हिमालदेखि तराईसम्मको जनताहरू आज माटोको सिमानालाई भत्काएर, राजनीतिक प्रशासन सिमानालाई भत्काएर विश्वभरि बसेका नेपालीहरू राम्रोसँगले तपाईँहरूले सुन्नुहोस् हाम्रो मुटुको ढुकढुकी। तपाईँहरूले राम्रो काम गर्नु सक्नुहुन्न भने अब हामी देश जिम्मा लिन्छौँ। ढुक्कसँगले तपाईँहरू बस्नुहोस्। अब तपाईँहरूले यो कुरालाई फेरि पनि भन्छु, हेक्का राख्नुहोस्। अब तपाईँ बोली र व्यवहारको कुरा गरौँ। अगाडिको पार्टीहरू ठुल्ठुला नेताहरू के भए, उनीहरूको बोली र व्यवहार मिलेन। तपाईँहरूको पनि सत्ताधारी भएपछि बोली र व्यवहार मिलिरहेको छैन। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? यो 3 करोड नेपाली जनताको प्रश्न हो। 3 करोड नेपाली जनताको प्रश्न यही हो, तपाईँ के गर्नु हुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? के बुझौँ कि तपाईँको बाचा पत्र खोस्टा हो? बुझौँ कि तपाईँको बाचा पत्र नेपाली जनताको आँखामा छारो हाल्ने तथाकथित तमसुक हो? हो होइन भने तपाईँले जनतासँग गरेको करार पत्रमा, दायाँ बायाँ सही हिसाब गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्। होइन भने तपाईँलाई पनि नाङ्लो ठटाएर मुसो दलेर जुत्ताको माला लगाएर जनताले सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईँहरूले नाघिसक्नुभयो, फेरि माटोको सिमाना तपाईँहरूले काट्नु नपरोस्।
हाम्रो सुदन किराँतीज्यू, उहाँको समूहसँग हाम्रो एकता भएको छ, यसमा हामी अत्यन्तै हर्षित छौँ। मिल्नु राम्रो, छुट्नु नराम्रो है। त्यसो भएको कारणले गर्दाखेरि यो मिल्ने मिलनको कार्यक्रम, एकताको कार्यक्रम यो अत्यन्तै राम्रो कार्यक्रम छ।
उहाँले पनि भनिसक्नु भएको छ, यो उहाँको र मेरो व्यक्तिगत दुईजनाको इच्छा र आकाङ्क्षाले चाहनाले भएको कुरा होइन। धेरै मानिसहरू उहाँ र म मिलेर अगाडि बढोस् भन्ने चाहना राख्नुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले विशेष गरी म विशाल राईलाई सम्झन चाहन्छु। यहाँ विशाल राई हुनुहुन्छ, त्यहाँ हात उठाइदिनु त, अघि बोल्नु भएको थियो, गइसक्नुभयो? एनिवेज ओके, उहाँ हाम्रो आशा लामाज्यू, सन्ध्या जी लगायत यता हाम्रो शालिग सतासक सर, उहाँहरूको टिम लागिरहेको थियो। हामीलाई चाहिँ नि चरणबद्ध भेटवार्ताहरू गराउनमा उहाँहरूको ठुलो हात छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण ती शुभेच्छुक समर्थकज्यूहरूलाई जसले हामीलाई मिल्नका लागि चाहिँ देश विदेशबाट पनि फोन गरेको गरेकै होइन, खबर पठाएको पठाएकै गर्नुहुन्थ्यो, उहाँहरू सबैजनालाई आज म सम्झन चाहन्छु। हरेक कुराको समय हुन्छ, समयभन्दा अगाडि न हामी जान सक्छौँ, समयभन्दा पछाडि न रहन सक्छौँ। There is time to take birth, जन्मको समय होइन, जीवनको अवधि, मृत्युको समय, हरेक कुराको समय हुन्छ भने जस्तो आज त्यो समय आएको छ। योभन्दा अगाडि समय आएको थिएन, त्यसले गर्दा यहाँ अघि ढिलो भयो पनि भन्दै हुनुहुन्थ्यो एक दुईजनाले, ढिलो भएको छैन, ठिक्क समयमा छ र समयमा हामी भेटेका छौँ। अब हाम्रो यात्रा कस्तो हुन्छ भन्ने चिजहरू हुनसक्छ भन्दा हाम्रो यात्रा अत्यन्तै राम्रो हुन्छ। तपाईँहरूले खुवालुङ भन्ने ठाउँ सुन्नुभएको होला, खुवालुङ भन्ने देख्नुभएको केही जानकारी छ होला तपाईँहरूलाई। त्यो खुवालुङमा तम्मर र दुधकोसी मिसिन्छ अरुणमा, त्यस्तै हाम्रो मिलन भएको कुरा म जानकारी गराउन चाहन्छु है। यो उहाँको समूह र श्रम संस्कृति पार्टी त्यसरी नै खुवालुङमा भेटिएका तम्मर र दुधकोसी जस्तो तरिकाले मिलेर अगाडि जानुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। मान्छे हो, मनमटाव आउँछ, विभिन्न कुराहरूमा तपाईँको चाहिँ के अरे जीवन गतिशील भएको कारणले आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। त्यसो हुँदाखेरि सानोतिनो मनमुटावहरू हामीमा आउन स्वाभाविक हो, मान्छे हो। तथापि त्यसलाई ठुलो इस्यु बनाएर कनिका र चामल जस्तो किसिमले छुट्टिएर जाने किसिमको एकता होइन यो, म त्यो भन्न चाहन्छु। तम्मर र दुधकोसी खुवालुङमा मिलिसकेपछि त्यहाँदेखि उँधो कुन चाहिँ तम्मर कुन चाहिँ दुधकोसी भन्ने छुट्याउन सकिँदैन। सागरसम्म त्यो यात्रा दुईटा नदीको भएको जस्तै हाम्रो पनि यात्रा त्यस्तै होस् भन्ने म कामना राख्न चाहन्छु। किनभने हामी भनेको जनताको चाहनालाई, जनताको आवश्यकता र भावनालाई सम्बोधन गर्नका लागि आएका एउटा साधन हो। म चाहिँ त्यसरी आफूलाई देख्छु। मैले जति पनि कुराहरू भन्ने गरेको कुरा, सोच्ने गरेको कुरा, होइन, बोल्ने गरेको कुरा, गर्ने व्यवहारका कुराहरू भए, यी सबै कुराहरू जनताको चाहना अनुसार हुनुपर्छ भन्ने मेरो मान्यता छ। जनताको भावना र जनताको आवश्यकता अनुसारको हुनुपर्छ भन्ने मेरो मान्यता। त्यसो हुँदाखेरि हाम्रो मान्यतामा एकरूपता भएर जाओस्, म त्यो कामना गर्न चाहन्छु। म एउटा कुरा सोच्छु, उहाँहरू अर्को कुरा सोच्ने भन्दा पनि हाम्रो यो श्रमदानको टी-सर्ट मैले उहाँलाई अघि दिएको छु, त्यसको अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो हाम्रो साझा सोचाइ हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। उहाँको टिमबाट आउँदै गर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी अब एकले अर्कालाई तपाईँको चाहिँ के अरे हरेक किसिमले एकले अर्कालाई चाहिँ स्वीकारेर, एकले अर्कालाई चाहिँ समर्थन गरेर हामी अगाडि बढ्छौँ र त्यो तरिकाको हाम्रो एकता भएको कुरा म जानकारी गराउन चाहन्छु। धेरैलाई शङ्का लागिरहेको होला, अब 2-3 दिनको लागि होला, 6 महिना पछाडि फेरि त्यही त हो होइन। उहाँ कता तपाईँको चाहिँ नि होइन मार्क्सवाद र माओवाद पढेर आएको, कता फेरि हर्कवाद, यो के हो भन्ने पनि लागिरहेको कतिलाई छ, मलाई थाहा छ। त्यो ठुलो कुरो होइन है, त्यो ठुलो कुरो होइन। यो देशका लागि हामीले काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा ठुलो कुरो हो। यो देशको भारी सँगै मिलेर उचाल्छौँ कि उचाल्दैनौँ, बोक्छौँ कि बोक्दैनौँ, जिम्मेवारीको भारी हामीले चाहिँ नि वहन गर्छौँ कि गर्दैनौँ भन्ने कुरा ठुलो कुरो हो। र त्यसो हुँदा त्यो देशको जिम्मेवारीको भारी उचाल्नका लागि हामी एक भएको कुरा म जानकारी गराउन चाहन्छु। अब यो हर्कवाद भने चाहिँ के रहेछ भनेर धेरै मान्छेले अहिले भन्न चाहेको कुरा छ। एउटा बहस हामीले छेडिदिएका छौँ। प्रकृति, संस्कृति र प्रविधिले हाम्रो जीवन बनेको हुन्छ। मान्छेको जीवनमा प्रकृति, संस्कृति र प्रविधि मध्ये कुनै एउटा निकालिदिने हो भने अथवा त्यो बिनाको जीवन कल्पना गर्ने भने त्यो जीवन हुँदैन, त्यो अधुरो जीवन रहन्छ। त्यसले गर्दाखेरि प्रकृतिको लागि पनि हामी काम गर्छौँ, संस्कृतिको लागि पनि हामी काम गर्छौँ, प्रविधिको विकास गर्दै हामी अगाडि बढ्छौँ भन्ने एउटा छैन के अरे तपाईँको दर्शनभन्दा पनि, एउटा मान्यताभन्दा पनि चाहिँ हर्कवाद रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले बारम्बार भन्ने गरेकै कुरा छ, हाम्रो शरीर हो प्रकृति है, हाम्रो शरीर प्रकृति, हाम्रो सोचाइ हो संस्कृति र हाम्रो जीवनशैली हो प्रविधि। र यी कुराहरूलाई चाहिँ नि हामीले सरल भाषाबाट व्याख्या गरेका छौँ र हामीले पढ्ने सिद्धान्तले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। हाम्रै जीवनमा, मान्छेकै जीवनमा मात्रै परिवर्तन ल्याउन सक्नुपर्छ भन्ने होइन, होइन, सारा सृष्टिलाई योगदान दिन सक्नुपर्छ हाम्रो कर्मले भन्ने सिद्धान्त, भन्ने तपाईँको दर्शन नै हर्कवाद रहेको कुरा म जानकारी गराउन चाहन्छु। हामी मान्छे मारेर सत्ताको कुर्सीमा पुग्न सकिन्छ, सत्ताको कुर्सीमा पुग्नुपर्छ भन्ने जुन एउटा मान्यता छ, त्यो मान्यताभन्दा हामी टाढा छौँ। हामी रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश भन्ने गीत सधैँभरि गाएर अगाडि बढेको हो। मार्क्सवादले भन्नुभएको छ द्वन्द्व हुन्छ, द्वन्द्व अभावको कारणले हुन्छ भन्नुभएको छ। तर उहाँले भन्न के छुटाउनु भयो भन्दाखेरि अभाव चाहिँ श्रम नगरेको कारणले हुन्छ भनेर भन्न छुटाउनु भयो। त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानलाई सर्वोपरि ठान्छौँ हामी। काम नगरी देश बन्दैन भन्ने मान्यता हो हर्कवाद। त्यो मान्यताका साथ हामी अगाडि गइरहेका छौँ। हामी लडाइँ गर्ने, झगडा गर्ने, रगत बगाउने भन्ने कुरामा होइन, पसिना बगाएर यही देशमा तपाईँको छैन के अरे हाम्रा अभावहरू हामीले टार्ने गरी, उत्पादन बढाउने गरी, निर्माण गर्ने गरी, आविष्कार गर्ने गरी अगाडि मुलुकलाई बढाएर स्वाधीन अर्थतन्त्रको विकास गर्न सकिन्छ भन्ने दर्शन हो हर्कवाद। हर्कवाद प्रकृतिवादमा विश्वास गर्छ।